हाई हेलो एन्ड नमस्ते, स्वागत छ तपाईलाई नयाँ जानकारीमा। म रोहन। तपाईहरु सन्चै सुविस्ता हुनुहुन्छ होला भन्ने आशा गर्छु। र आजको जानकारी युट्युबमा सजिलैसँगले भिडियो कसरी अपलोड गर्न सकिन्छ र म तपाईलाई स्टेप बाई स्टेप बताउने छु। ल हेरौँ है सुरुदेखि के कसरी रहेछ। सबसे पहिला तपाईले च्यानल बनाउनु होला युट्युबमा र तपाईलाई आइडिया छैन भने कसरी युट्युबमा च्यानल बनाउँछ भने मैले योभन्दा अगाडि भिडियो अपलोड गरेको थिएँ युट्युबमा कसरी च्यानल बनाउँछ भनेर, तपाईले त्यहाँबाट हेरेर पनि आइडिया लिन सक्नुहुन्छ। र आज म तपाईलाई सिनिनको विषयमा बताउनेछु, युट्युबमा कसरी लगइन हुनेछ त्यो बताउनेछु, त्योपछि कसरी अपलोड गर्छ युट्युबमा भिडियो हो त्यो बताउनेछु, पब्लिस अनि प्राइभेटको विषयमा बताउनेछु, बेसिक इन्फर्मेसनको विषयमा बताउनेछु अनि एडभान्स सेटिङको विषयमा बताउनेछु। लौ त सुरु गरौँ है। सबसे पहिला तपाईको पीसीबाट युट्युबलाई ओपन गर्नुहोला, त्योपछि यहाँ सिनिन देख्नुहुँदैछ होला, यसमा क्लिक गर्नुहोला र यहाँ चाहिँ तपाईको जीमेल आइडी टाइप गर्नुहोला जसमा तपाई भिडियो अपलोड गर्नु खोज्नुहुँदैछ। त्योपछि नेक्स्टमा क्लिक गर्नुहोला र जीमेल आइडीको पासवर्ड, त्योपछि नेक्स्टमा। त्योपछि यहाँ माथि सिग्नल देख्नुहुँदैछ होला, यो अपलोडको सिग्नल, यसमा क्लिक गर्नुहोला र यस्तो पेज ओपन हुनेछ। अहिले फिलहाल पब्लिस छ, प्राइभेट गरेर राख्नुहोला, पछि बताउनेछु यसको विषयमा। त्योपछि यो अपलोडको सिग्नलमा क्लिक गर्नुहोला र यहाँबाट तपाईले भिडियो अपलोड गर्न सक्नुहुन्छ। अहिले जस्ट उदाहरणको लागि मैले एउटा भिडियो रेकर्डिङ गरिरहेको छु, भेन्डी फ्राई नेपाली स्टाइल, जस्ट तपाईलाई देखाउन लागि। भिडियोमा क्लिक गरेर ओपनमा क्लिक गर्नुहोला। त्योपछि अहिले भिडियो अपलोड हुँदैछ युट्युबमा, 20 सेकेन्ड जति लाग्छ अपलोड हुन लागि। त्यति बेलासम्म यहाँ तपाईले आफ्नो भिडियोको नाम राख्न सक्नुहुन्छ र भिडियोको नाम टाइप गर्दाखेरि चाहिँ अरू भिडियो कपी नगर्नुहोला, अरू युट्युबरहरूको भिडियोबाट कपी नगर्नुहोला, किनभने त्यो कपिराइट हुनेछ। युट्युबले चाल पायो भने तपाईको भिडियो अथवा तपाईको च्यानलमा कपिराइट सिग्नल आउनेछ। र राखेपछि आफ्नो एउटा सोचेर तपाईले रोजेर राख्नुहोला। त्योपछि यो डिस्क्रिप्सन, यो चाहिँ तपाईले यहाँ आफ्नो भिडियोको विवरण लेख्नुहोला। यो भिडियोमा के छ, तपाईले के देखाउनु खोज्नु भएको यहाँ तपाईले टाइप गर्न सक्नुहुन्छ, तपाईको भ्युअर्सलाई तपाईले बताउन सक्नुहुन्छ। मैले जस्ट एउटा उदाहरणको लागि यहाँ टाइप गरिरहेको छु, भिडियोको इन्ड्युरेन्स फर अ कुरकुरे भिन्डी टाइप गरिरहेको छु र यहाँ आफ्नो च्यानलको welcome to नयाँ जानकारी Nepali food recipe, recipe in Nepali language, यो चाहिँ विवरण हो र यसलाई चाहिँ सबैलाई सेलेक्ट गर्छु। त्योपछि माउसको राइट बटन क्लिक गर्छु, त्योपछि कपी आउँछ, यहाँ कपी देख्नुभयो होला, यसलाई कपी गर्छु। त्योपछि यो पेजलाई मिनिमाइज गर्छु। त्योपछि फेरि यहाँ डिस्क्रिप्सनमा माउसको राइट बटन क्लिक गर्छु, त्योपछि पेस्ट आउँछ, यहाँ पेस्ट गरिदिन्छु र त्यो लेखेको यहाँ पेस्ट भयो, देख्नुभयो होला। त्योपछि यहाँ ट्याग चाहिँ के हो भने भेन्डीको धेरैवटा नाम हुन्छ जो चाहिँ भ्युअर्सहरूले युट्युबमा खोज्दाखेरि धेरै प्रकारले खोज्छ। भेन्डी मसाला फ्राई, भेन्डी कुरकुरे, how to cook भिन्डी, how to fry भिन्डी। र यहाँ तपाईले 5-6 वटा जो शब्द हुन्छ, 5-6 वटा भन्दा धेरै लेख्नु पाउँदैन र 5-6 वटा भित्रमै यहाँ तपाईले ट्याग बनाउन सक्नुहुन्छ। र ट्याग बनाउँदाखेरि चाहिँ आफ्नो जे भिडियोमा छ त्यसको ट्याग बनाउनु होला। जस्तो मैले भेन्डी मसाला फ्राई, यो एउटा भेन्डी मसाला फ्राई भयो। त्योपछि ड्राई फ्राई भेन्डी, ड्राई फ्राई भेन्डी, How to fry भेन्डी। र यसरी तपाईले आफ्नो ट्याग बनाउन सक्नुहुन्छ भिडियोको। त्यो पछि एड टु प्लेलिस्ट, यो चाहिँ प्लेलिस्ट हो आफ्नो आफ्नो भिडियोको। र तपाईले आफ्नो प्लेलिस्ट, जस्तो मैले अहिले एउटा फिलहाल बनाइरहेको छु तपाईलाई देखाउन लागि, लेडी फिङ्गर भेन्डी मसाला, यो जस्ट एउटा उदाहरणको लागि हो। र तपाईले पनि यसरी आफ्नो एक एकवटा सेपरेट सेपरेट प्लेलिस्ट बनाउन सक्नुहुन्छ र यहाँ क्लिक गरेर नयाँ पनि बनाउन सक्नुहुन्छ। फिलहाल चाहिँ म लेडी फिङ्गरमा क्लिक गरिरहेको छु। त्योपछि यहाँ लेडी फिङ्गर आउँछ, यसमा क्लिक गर्छु। त्योपछि यो चाहिँ थम्बनेल, यो थम्बनेल अहिले यस्तो छ र यहाँ थम्बनेलकै यहाँ भेन्डीको नक्सा देखाउने छु। यो चाहिँ फ्रन्ट पेजमा रहन्छ र यसलाई क्लिक गर्छु, डबल क्लिक, र यसमा परिवर्तन हुन्छ। अब सायद बुझ्नुभयो होला। त्यस्तै एडभान्स सेटिङमा क्लिक गर्नुहोला र यो भिडियो कहाँ देखाउनु तपाईँले, नेपाली भिडियो भनेपछि नेपालमा नै, भनेपछि यहाँ नेपाल सेलेक्ट गर्नुहोला कन्ट्री। त्योपछि यहाँ भिडियो ल्याङ्ग्वेज, सेलेक्ट ल्याङ्ग्वेज, अहिले यो भिडियो चाहिँ नेपाली ल्याङ्ग्वेजमा छ भनेपछि यहाँ नेपाली गरिरहेको छु। त्योपछि यहाँ नेपालीमा क्लिक गर्नुहोला। र यो चाहिँ धेरै मोस्ट इम्पोर्टेन्ट छ, standard license, common license. Common license भनेको चाहिँ यो भिडियो चाहिँ सेयर गरेर कसैले पनि आफ्नो च्यानलमा अपलोड गर्न सक्छ। स्ट्यान्डर्ड युट्युब लाइसेन्स भनेको चाहिँ सबसे पहिला सेयर गरेर आफ्नो च्यानलमा अपलोड गर्नुभन्दा पहिला चाहिँ तपाईबाट पर्मिसन माग्नुपर्छ कि म यो भिडियो मेरो च्यानलमा अपलोड गर्न सक्छु भनेर। र हमेसा तपाईले स्ट्यान्डर्ड युट्युब लाइसेन्समा क्लिक गर्नुहोला। त्योपछि फेरि बेसिक इन्फर्मेसनमा जानुहोला। अहिले यहाँ भिडियो डन भइसकेको छ। त्योपछि यहाँ तपाईले यहाँ देख्नुभयो होला डन। त्योपछि यहाँ प्राइभेटमा पब्लिस गर्नुहोला र यो पब्लिस हुनेछ र यसमा क्लिक गर्नु बित्तिकै यो भ्युअर्सहरूले देख्नेछ। यो चाहिँ तपाईको भिडियोको लिङ्क हो। यसलाई कपी गरेर तपाईले वाट्सएपमा, फेसबुकमा कहीँ पनि सेयर गर्न सक्नुहुन्छ। र अरू पनि यसरी नयाँ जानकारी लिएर आउनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, गर्नु भएको छैन भने। सायद बुझ्नुभयो होला भन्ने आशा गर्छु। केही जानकारीको लागि हामीलाई कमेन्ट्स गर्नुहोला भिडियोको मुनि र फेरि भेटौँला यस्ता नयाँ कुरा नयाँ जानकारीको साथमा। Bye bye.